नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस स्मार्ट लोकसेवा हब विथ तारा युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले धर्म, संस्कृति, जातजाति र भाषाभाषी सम्बन्धी महत्त्वपूर्ण जीके क्वेसन एन्सरहरू लिएर आएका छौँ। आशा छ पहिलाको भिडियोहरूलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया र साथ दिनुहुनेछ। आजको पहिलो प्रश्न रहेको छ, नेवारी भाषाको पहिलो पत्रिका कुन हो? अप्सनहरू रहेका छन् नेपाल भाषा, पासा, गोरखापत्र र धिमे। यसको सही जवाफ रहेको छ पासा। अर्को प्रश्न छ, नेपालको कुन जातिले आफूलाई प्रजा भनी चिनाउँछ? अप्सनहरू रहेका छन् थारू जातिले, चेपाङ जातिले, मगर जातिले र गुरुङ जातिले। यसको सही जवाफ रहेको छ चेपाङ जातिले आफूलाई प्रजा भनी चिनाउने गर्दछन्। अर्को प्रश्न छ, देवघाट तनहुँमा पर्दछ भने देवीघाट कहाँ पर्ने गर्दछ? अप्सनहरू रहेका छन् चितवन जिल्लामा, तनहुँ जिल्लामा, नुवाकोट जिल्लामा र गोर्खा जिल्लामा। यसको सही जवाफ रहेको छ नुवाकोट जिल्लामा देवीघाट पर्ने गर्दछ। अर्को प्रश्न छ, त्रेता युगमा जनकपुरलाई के भनिन्थ्यो? अप्सनहरू रहेका छन् अयोध्या, मिथिला, काशी र हस्तिनापुर। यसको सही जवाफ रहेको छ मिथिला भनिन्थ्यो जनकपुरलाई त्रेता युगमा। अर्को प्रश्न रहेको छ, रामघाट तीर्थस्थल सुनसरीमा पर्छ भने चमेरो गुफा कहाँ पर्छ? अप्सनहरू रहेका छन् कास्की जिल्लामा, लमजुङ जिल्लामा, गोर्खा जिल्लामा र पर्वत जिल्लामा। यसको सही जवाफ रहेको छ कास्की जिल्लामा चमेरो गुफा पर्ने गर्दछ। माफ गर्नुहोला साथीहरू, अलिकति टाइपिङ मिस्टेक भएछ। त्यस्तै गरी आजको हाम्रो छैटौं प्रश्न रहेको छ, सागुनारायण भक्तपुर जिल्लामा पर्दछ भने बैजनाथ क्षेत्र कुन जिल्लामा पर्ने गर्दछ? अप्सनहरू रहेका छन् काठमाडौँमा, ललितपुरमा, बाँकेमा र भक्तपुरमा। यसको सही जवाफ रहेको छ काठमाडौँमा। अर्को प्रश्न छ, सिद्धार्थ गौतमको सारथीको नाम के हो? अप्सनहरू रहेका छन् आनन्द, देवदत्त, छन्दक र राहुल। यसको सही जवाफ रहेको छ छन्दक सिद्धार्थ गौतमको सारथीको नाम रहेको छ। अर्को प्रश्न छ, उत्तर दिशाका देवता भनेर कसलाई चिनिन्छ? अप्सनहरू रहेका छन् इन्द्र देवतालाई, वरुण देवतालाई, कुबेर देवतालाई र अग्नि देवतालाई। यसको सही जवाफ रहेको छ कुबेर देवतालाई। अर्को प्रश्न रहेको छ, विद्याकी देवी कुन हुन्? अप्सनहरू रहेका छन् लक्ष्मी, पार्वती, सरस्वती र दुर्गा। यसको सही जवाफ रहेको छ सरस्वती। विद्याकी देवी सरस्वतीलाई मनपर्ने रङ कुन हो? अप्सनहरू रहेका छन् रातो, पहेँलो, सेतो र हरियो। यसको सही जवाफ रहेको छ सेतो विद्याकी देवी सरस्वतीलाई मनपर्ने रङ रहेको छ। अर्को प्रश्न छ, कर्णको धनुलाई के भनिन्छ? अप्सनहरू रहेका छन् पिनाक, गाण्डीव, विजय र सुदर्शन। यसको सही जवाफ रहेको छ विजय भन्ने गरिन्छ कर्णको धनुलाई। अर्को प्रश्न रहेको छ, बराह क्षेत्र नेपालको कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेका छन् मोरङ जिल्लामा, सुनसरी जिल्लामा, झापा जिल्लामा र धनकुटा जिल्लामा। यसको सही जवाफ रहेको छ सुनसरी जिल्लामा बराह क्षेत्र पर्ने गर्दछ। अर्को प्रश्न छ, राई जातिका पुरोहितलाई के भनिन्छ? अप्सनहरू रहेका छन् झाँक्री, डोपा, लामा र गुरुवा। यसको सही जवाफ रहेको छ डोपा भन्ने गरिन्छ राई जातिका पुरोहितहरूलाई। अर्को प्रश्न छ, गोसाइकुण्ड तीर्थस्थल कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेका छन् धादिङ जिल्लामा, नुवाकोट जिल्लामा, रसुवा जिल्लामा र सिन्धुपाल्चोक जिल्लामा। यसको सही जवाफ रहेको छ रसुवा जिल्लामा गोसाइकुण्ड तीर्थस्थल पर्ने गर्दछ। त्यस्तै गरी अर्को प्रश्न छ, दया र वर्षाको देवता भनेर कसलाई चिनिन्छ? वरुणलाई, इन्द्रलाई, महेन्द्रनाथलाई र अग्निलाई। यसको सही जवाफ रहेको छ महेन्द्रनाथलाई वर्षा र दयाका देवता भनेर चिनिने गर्दछ। अर्को प्रश्न छ, पञ्चरत्नमा कुन कुन धातु पर्दछन्?
अप्सनहरू रहेका छन् सुन, चाँदी, फलाम, तामा, पित्तल, सुन, हिरा, मोती, नील र माणिक, तामा, काँस, फलाम, जस्ता र इस्पात, हिरा, मोती, चाँदी, सुन र माणिक। यसको सही जवाफ रहेको छ सुन, हिरा, मोती, नील र माणिक पञ्चरत्नमा प्रयोग हुने धातुहरू रहेका छन्। र आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, उपत्यकामा रहेका चार विनायकहरूको नाम के के हो? अप्सनहरू रहेको छ सूर्य विनायक, जल विनायक, अशोक विनायक र चन्द्र विनायक, गणेश, शिव, विष्णु र ब्रह्मा विनायक, सूर्य, चन्द्र, मङ्गल र बुध, इन्द्र, वरुण, कुबेर र अग्नि। यसको सही जवाफ रहेको छ सूर्य विनायक, जल विनायक, अशोक विनायक र चन्द्र विनायक उपत्यकामा रहेका चार विनायकहरू रहेका छन्। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै अझैसम्म पनि हाम्रो यस स्मार्ट लोकसेवा हब विथ तारा युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।